नमस्ते, म हृदय राई। आज ग्याल्पो लोसार हैन, यो बुद्धिस्ट धर्मावलम्बीहरूले मनाउनु हुने एउटा चाड भनौँ अथवा नयाँ वर्ष है। यसको उपलक्ष्यमा सबैजना बुद्धिस्ट धर्मावलम्बी जसले चाहिँ यो लोसार मनाउनुहुन्छ उहाँलाई धेरै धेरै शुभकामना। स्पेसली नयाँ वर्षको रूपमा मनाउने चलन छ। र मेरो घरमा पनि मेरो मम्मी चाहिँ शेर्पा हुनुभएको कारणले गर्दाखेरि हाम्रो घरमा पनि मनाइन्छ र हामीले पनि बिहानै पूजाआजाहरू गऱ्यौँ हामीले हैन। र आज यही दिनलाई अवसर पारेर चाहिँ मलाई धेरै दिनदेखि मनमा लागिरहेको कुरा हैन, मेरो दिमागमा घुमिरहेको कुरा धर्मको विषयमा केही मलाई आज भन्न मन लाग्यो र मेरो विचार चाहिँ यो सोसल के अरे प्लेटफर्ममा चाहिँ राख्न मन लाग्यो। आशा छ तपाईँहरूलाई के लाग्छ, मेरो विचारमा तपाईँहरू कतिको सहमत हुनुहुन्छ अथवा मेरो विचारमा मैले के चेन्ज गर्नुपर्छ तपाईँहरूले मलाई कमेन्टमा राख्नुहोला। तपाईँलाई मन पर्यो भने आफन्तलाई सेयर पनि गर्नुहोला। त्यति धेरै धर्मको बारेमा क्लियर कुरा गरेको मैले कहीँ पनि सुन्दिनँ। सबैजनाले चाहिँ धर्मलाई चाहिँ एउटा पार्टी जस्तो के होइन, राजनीतिक दल जस्तो अथवा आफ्नै मात्रै हो भन्ने कुराले चाहिँ विश्लेषण गरिएको मैले धेरै ठाउँमा पाएँ। केही एक दुईवटामा मात्रै चाहिँ धर्म यो हो भनेर अलिकति मजाले प्रश्न पारेको जस्तो देखेँ। र यो विषयमा म पनि आफै पनि एकदमै कन्फ्युजनमा भएँ र मलाई चाहिँ यसो विचार गर्दै गर्दाखेरि मैले अलिअलि रिसर्च पनि गरेँ, त्यति धेरै त गरिनँ, मेरो यो विषय पनि होइन। तर यो धर्मको बारेमा धेरै चिन्तन मननहरू गर्नु मसँग त्यति धेरै मेरो क्यापेबिलिटी पनि पुग्दैन होइन, म त्यति धेरै विज्ञ पनि होइन। अब विज्ञहरूको आफ्नै धारणा हुन्छ, उहाँले धेरै रिसर्च गर्नुभएको हुन्छ। तर समग्रमा भन्नुपर्दाखेरि एउटा नर्मल लेम्यानले बुझ्ने तरिकाले मेरो एनालाइसिस है गर्दाखेरि चाहिँ मूलत मैले तिनवटा धर्मलाई चाहिँ रिफरेन्समा राखेँ र त्यसपछिको अरू त बाँकी छँदैछ। जस्तै म हृदय राई होइन, म जातले नै, मेरो जन्मजातले नै म किराँत धर्म मान्ने मान्छे। त्यस्तै गरी मेरो मम्मी चाहिँ बुद्धिस्ट धर्म होइन, शेर्पा हुनुभएको र उहाँको बुद्धिस्ट धर्म हो र मेरो घरमा मम्मी हुनुभएको कारणले गर्दाखेरि म बुद्धिस्ट धर्मप्रति पनि होइन म धेरै नै जोडिएको छु, कनेक्टेड भएको छु र मलाई बुद्धिस्ट धर्मको धेरै जसो भनौँ न, अब सबै त भन्दिनँ, धेरै जसो मैले देखेको, मैले गरेको कुराहरू मेरो घरमा मेरो मम्मीले सिकाउनु भएको, मेरो मामातिरबाट सिकाउनु भएको होइन, मैले देखेको कुराहरू बुद्ध धर्मको बारेमा पनि मैले केही ज्ञान लिने मौका पाएको छु। र अर्को कुरा भनेको चाहिँ हिन्दू धर्म, जुन देशमा हामी बस्यौँ होइन, हाम्रो नेपाल छ, हाम्रो नेपालमा प्रायः जसो हामीले हेर्ने हो भने हिन्दू धर्मको धेरै नै यहाँ चाहिँ मठ मन्दिरहरू छ, हिन्दू धर्म धेरै नै पपुलर छ होइन। त्यसले गर्दाखेरि हिन्दू धर्मको पनि म जन्मने बित्तिकै यो देशमा जन्मेको भएर चाहिँ हिन्दू धर्मको मलाई धेरै नै त्यसको चाहिँ लगाव छ। आजको दिनमा पनि म हिन्दू धर्म मान्छु। सो मैले मेन मान्दा हिन्दू, बुद्धिस्ट र किराँत नै मान्छु, मैले तिनवटा धर्मलाई नै मान्छु। र साथसाथै मेरो सर्कलमा हेर्ने हो भने मेरो साथीहरू क्रिस्चियन पनि हुनुहुन्छ होइन, त्यस्तै गरी मुस्लिम पनि हुनुहुन्छ होइन, र अरू अब जात जातिको बेसमा अब आफ्नो धर्म त छँदैछ त्यसमा। सो यी सबै धर्मलाई केलाएर हेर्दाखेरि मैले एउटा निचोड के निकाल्छु भन्दाखेरि चाहिँ धर्म भनेको खास चाहिँ होइन एउटा सभ्यता रहेछ क्या होइन, एउटा सेवा रहेछ धर्म भनेको। भन्न त हामीले धेरै ठाउँमा देख्छौँ धर्म नै सेवा हो भनेर देख्छौँ, तर क्लियर डेफिनेसन चाहिँ अलिकति गाह्रै तरिकाले पाइन्छ। मैले यो बुझ्दाखेरि र मैले सबै बुझ्दाखेरि चाहिँ यति कुरा गरेँ, धर्मले हामीलाई सभ्यता सिकाउँछ होइन, अनुशासन सिकाउँछ र सेवा गर्ने प्रोत्साहन गर्छ है। यो मेन विशेष त तिनवटा मैले देखेँ। अब यो चाहिँ कसरी म यसमा निष्कर्षमा आएँ भने सबै किताबमा हेऱ्यो भने हिन्दूको गीतादेखि लिएर महाभारतदेखि लिएर रामायण हामी हेरौँ, बुद्धिस्टको दमङ भन्छ हामी किताबलाई होइन, लामाले पढ्नुहुने त्यो किताबलाई दमङ भन्छ बुद्धिस्टमा, दमङ हेरौँ। यतापट्टि किराँतको मुन्दुमतिर हेरौँ हामीले होइन, त्यस्तै गरी क्रिस्चियनको बाइबल हेरौँ, त्यसपछि अब के अरे मुसलमानहरूको हाम्रो समथिङ के भन्नुहुन्छ एक्ज्याक्टली मलाई सरी थाहा भएन त्यो चाहिँ, त्यतातिर हेऱ्यो भने प्रायः सबै होइन उहाँहरूसँग कुरा गर्दाखेरि सबैमा एउटै तिन धेरै कमन छ क्या। सबै धर्मलाई के भन्छ भन्दाखेरि चाहिँ अरूलाई हानि नोक्सानी पुग्ने केही काम नगर्नुहोस्। सबै किताबमा तपाईँले हेर्नुभयो भने होइन, अरूलाई हानि नोक्सानी हुने केही काम नगर्नु, अरूको चित्त नदुखाउनु, अरूलाई चाहिँ सेवा गर्नु, हैन, कति सकिन्छ सेवा गर्नु, हैन, कहीँ काटमार नगर्नु, हैन, नराम्रो सोच विचार कहिले दिमागमा नल्याउनु, मनमा नल्याउनु भने यी तीन चारवटा कुराहरू हुन्छन् क्या सबै किताबमा तपाईँले हेर्नु भने सबैमा है। तर के गरियो भन्दाखेरि चाहिँ यसलाई तोडमोड गरेर यो मेन कुरालाई चाहिँ कमन फ्याक्टरलाई चाहिँ बिचमा नराखेर विभिन्न युनिकहरू हुन्छन्, जस्तै अब धर्म अलिकति ठाउँ परिवेश अनुसार धर्म युनिक हुनसक्छ, त्यसलाई नै ल्याएर चाहिँ यहाँ अर्काको धर्म मान्नेलाई चाहिँ शैतान भन्ने, त्यसपछि आएर हिन्दू धर्मलाई चाहिँ मधेसीको धर्म, क्षेत्री बाहुनको धर्म मात्रै भन्ने, त्यसपछि यता बुद्धिस्टकोलाई चाहिँ ए गाई काटी खाने धर्म, किराँत धर्मलाई गाई काटी खाने, यताउता जे पाए त्यही बोलेर चाहिँ धर्मको हिंसा भड्काउने कामहरू गरिएको छ। र यो विशेषतः मैले देखेको चाहिँ सबै होइन, केही केही धर्मगुरुहरूले र आफ्नो स्वार्थ पुरा गर्नका लागि यो धर्मलाई आड लिने ती नराम्रा व्यक्तिहरूले, मानिसहरूले चाहिँ यो अफवाह फैलाएको जस्तो मलाई लाग्छ। है, मैले फ्याक्ट भन्नुपर्दा, नत्र भए धर्म सबै एउटै हो। हामी कुन ठाउँमा बस्छौँ त्यो ठाउँको बेसमा चाहिँ धर्म हुँदो रहेछ कि होइन। हामीले धर्म भनेर जुन चाहिँ कल्चर छ त्यो कल्चर हामी त्यसरी मान्दो रहेछौँ। जस्तै हिमाली भेगमा हेर्नुहोस् न, हिमाली भेगमा बुद्धिस्ट धर्महरू बढी पाउँछौँ हामी, होइन, किनभने त्यहाँको लुवाई खुवाई उहाँहरूको होइन सबै जाडोमा हुने तरिकाको हुन्छ, त्यसले गर्दा उहाँले त्यसरी लिनुहुन्छ। पहाडतिर हेऱ्यो भने मध्यम खालको लुगाहरू लाइन्छ, त्यही तरिकाको खानपिन गरिन्छ। मधेसतिर हेऱ्यो भने गर्मी हुन्छ, गर्मीले गर्दाखेरि गाम्छाहरू लाउने, धोती लाउनेहरू चलनहरू हुन्छ, लुङ्गी लाउने चलन हुन्छ, होइन। त्यही तरिकाले उहाँहरूले आफ्नो जीवनशैलीलाई त्यसरी नै उहाँले व्यतीत गराइरहनु भएको छ। सो यी कुराहरू हेर्ने हो भने ठाउँ परिवेश अनुसारको धर्महरू हुन्छन्, होइन। हामीले धर्मलाई चाहिँ त्यसरी लिनु पर्दो रहेछ क्या। अब अझै अर्को कन्फ्लिक्ट के आउँछ भन्दाखेरि चाहिँ हिन्दू धर्मलाई चाहिँ ए क्षेत्री बाहुनको धर्म त्यो मधेसीको धर्म भन्छ क्या। अब हिन्दूको धर्म भगवान शिवजी होइन, महादेव, महादेव कहाँ बस्नुहुन्छ त? कैलाशमा बस्नुहुन्छ। कैलाश कहाँ छ त? हिमालमा छ, होइन। हिमालकोमा जन्मेको, हिमालमा बसोबास गर्ने भगवानलाई तराईको मान्छेले मानिरहेछ, पहाडको मान्छे मानिरहेछ। हिमालको मान्छेहरूले कुन धर्म मानिरहेछ भन्दा चाहिँ तराईमा जन्मेको गौतम बुद्धलाई मानिरहनु भएको छ। हेर्नुहोस् त भनेपछि होइन, अब कसरी नराम्रो भन्ने? आफ्नै ठाउँमा जन्मेको, आफ्नै ठाउँमा बसोबास गर्ने व्यक्तिलाई चाहिँ हेला गरेर, भगवान्लाई हेला गरेर अर्को ठाउँमा जन्मेकोलाई चाहिँ हामी एडप्ट गर्दैछौँ। एक हिसाबले यो सुन्दर पनि हो, तर आफ्नोलाई पनि त माया गर्नु पऱ्यो नि त, होइन। आफ्नोलाई पाखा र अरूलाई काखा राख्नु पनि राम्रो होइन, अरूलाई काखा आफ्नोलाई पाखा च्याप्नु पनि राम्रो होइन, होइन। त्यसले गर्दाखेरि सबैलाई स्थान, स्पेस दिनुपर्छ। र अझै हिन्दू, बुद्धिस्ट र किराँतमा त मैले के कमन पाएको छु भन्दाखेरि शिवजी आफैमा पनि एउटा कमन हुनुहुन्छ क्या। हामीले यदि मजाले बुझ्ने हो भने शिवजी होइन, बुद्ध भगवान अथवा विष्णु भगवानहरू कमन जस्तो लाग्छ मलाई। शिवजीलाई हामी हिन्दू धर्ममा शिवजी महादेव भनेर पूजा आराधना गर्छौँ, जो चाहिँ कैलाशमा बस्नुहुन्छ। बुद्धिस्टले फ्याक्ट भन्दाखेरि धेरै धर्मगुरुहरूले यसलाई अलिक उल्टो पार्नुभएको जस्तो लाग्छ मलाई, उहाँहरूको स्वार्थले गर्दाखेरि अथवा I don't know के हो। तर हामीले हेऱ्यौँ भने हिन्दूले शिवजी भन्छ, महादेव भन्छ भने बुद्धिस्टले चाहिँ गुरु रिम्पोछे भन्छ क्या। तपाईँले उहाँको शिव भगवानको त्यो स्ट्रक्चर हेर्नुभयो भने होइन ट्याक्कै पाउनुहुन्छ तपाईँले। र अझ त्योभन्दा कमन के छ भने जुन जुन ठाउँमा शिवजीको मन्दिर, मठ मन्दिरहरू हुन्छ त्यो ठाउँमा बुद्धिस्टको पनि गुरु रिम्पोछेको मठ मन्दिर हुन्छ। तपाईँले हेर्नुभयो भने, याद गर्नुभयो भने। त्यसले गर्दा दुईवटा एउटै नै हो, जातको बेसमा, परिवेशको बेसमा त्यही भगवान्लाई अर्को नामले बुझिएको, अर्को स्ट्रक्चरमा ढालिएको। त्यस्तै गरी किराँतले हेर्नु भने हामी किराँत त्यसो महादेव भन्छौँ होइन। र इभन हाम्रो भगवान्को हेर्ने हो भने त अझै किराँतको भगवान्ले पनि त्रिशूल बोक्नु भएको छ होइन। भनेपछि अरू चिज बोक्दा हुन्थ्यो नि त, किन त्रिशूलले बोक्नु पर्यो? शिवजीले किन त्रिशूल बोक्नु भएको छ हिन्दूको देवताले? गुरु रिम्पोछेले किन त्रिशूलले बोक्नु भएको छ त? है, कमन हो क्या यी कुराहरू होइन। तर विभिन्न तरिकाले पछिल्ला समयमा आफ्नो स्वार्थ पुरा गर्नलाई मान्छेले विभिन्न उल्था गरे। त्यसले गर्दाखेरि भगवान्हरू सबै एउटै हो मेरो विचारमा। त्यसले गर्दाखेरि हामी धर्मलाई लिएर, भगवान्लाई लिएर, आफ्नो संस्कृतिलाई लिएर कोहीसँग झगडा गर्नु, कसैलाई अरूको संस्कृतिलाई नराम्रो भन्नु चाहिँ एकदम त्यो ठुलो पाप हो। जो जसले भनिरहनु भएको छ उहाँको धर्ममा पनि त्यो अलाउड छैन।
त्यसले गर्दाखेरि म सबैजनालाई विनम्र अनुरोध गर्छु, यस्तो खालको अफवाह फैलाउनु हुँदैन। र अर्को कुरा, धर्म हाम्रो आजकल हेर्नु भने जुनसुकै धर्म पनि मासिँदै गएको छ। जसले जेसुकै भन्नुहोस्, तपाईँले धर्मले हामीलाई डिसिप्लिन सिकाउँछ, सभ्यता सिकाउँछ, होइन, त्यस्तै गरी अनुशासन सिकाउँछ र सेवा गर्ने भावना जागृत गर्छ। यसो हेर्नुहोस्, ज्ञान पाउनुभएको घाँसीबाट, अब त्यो घाँसी कतिको ज्ञान बौद्धिक हुनुहुन्थ्यो आफ्नो ठाउँमा छ, तर जुन तरिकाले घाँसीले घाँस बेचेर धर्म कमाउनको लागि कुवा खन्ने उहाँको जुन चाहिँ त्यो प्लान थियो होइन, त्यहाँबाट हेर्नु त धर्मले के गरिरहेछ। उहाँ कतिको बौद्धिक हुनुहुन्थ्यो हुन्थेन फरक कुरा हो, तर उहाँलाई के थाहा छ भन्दाखेरि चाहिँ धर्म, मैले कसैलाई पानी खुवाउनु भनेको धर्म हो, त्यो धर्म भनेको मलाई भगवान्ले माथिबाट चाहिँ उहाँले ब्लेस गर्नु हो, भगवान्को आशीर्वाद पर्नु हो, भगवान्को छत्रछाया मलाई पर्नु हो, त्यसले गर्दाखेरि मैले यो काम गर्नुपर्छ भनेर उहाँ लाग्नुभयो। सेवा फरक कुरा हो, तर त अरूलाई पानी खुवायो भने मलाई धर्म कमाइछ भन्नुभएको। धर्मले उहाँलाई सेवा गर्न प्रोत्साहन गरिरहेछ। हामी आफूभन्दा ठुलोलाई नमस्ते गर्छौँ होइन, हामी अरू व्यक्तिलाई नमस्ते गर्छौँ। इभन मसँग के जेरो नलेज हुँदाखेरि पनि मलाई मेरो प्यारेन्ट्सले यदि त्यो स्कुलिङ गर्नुभएको छ, सिकाउनु भएको छ, आफूभन्दा ठुलालाई नमस्ते गर्नुपर्छ है, यस्तो गर्नुपर्छ, त्यो धर्म हो, त्यो हाम्रो धर्म हो। यदि त्यो धर्म नभइदिएको भए म कसैलाई गर्दैन थिएँ। आजको दिनमा हेर्नुहोस् त त्यो धर्महरू हराउँदै गएको छ होइन। कतै तपाईँ हामीले हाम्रो जुनियरहरूलाई, हामीभन्दा सानो व्यक्तिहरूलाई चाहिँ धर्म राम्रो नसिकाएर हो कि? सबैभन्दा पहिला फेरि धर्म आउँछ क्या, ज्ञानभन्दा पनि पहिला धर्म आउँदो रहेछ। बच्चामा हामीले धर्म सिकायो भने पछि उहाँ ऊ ज्ञानी बन्दै गएपछि त्यो धर्मलाई उसले ज्ञानसँग रिलेट गर्छ र ओ यो रहेछ भनेर उसले बुझ्छ। आजको दिनमा मैले सर्टेन कुराहरू बुझेको छु त्यो पार्टमा, र हामीलाई साइन्टिफिकली पनि पछि गएर हामीले पढ्छौँ, पढ्दै जान्छौँ होइन। हाम्रो धर्ममा यो गरिन्छ, साइन्टिफिकली रिजन चाहिँ यो रहेछ भनेर पछि थाहा हुने हो हामीलाई, त्यति बेला थाहा हुँदैन, तर हामी त्यति बेला नै हामी सभ्यतामा बाँधिएर आएको हुन्छौँ। त्यही हो डिसिप्लिन, त्यही हो सभ्यता भनेको। त्यसले गर्दाखेरि हामीले हाम्रो जुनियरहरूलाई पनि धर्मतिर लाग्नुपर्छ। मलाई अझै पनि थाहा छ त्यो बेला होइन, म सानै थिएँ, मलाई चाहिँ मेरो घरमा चाहिँ मम्मीहरूले चाहिँ मन्दिर लानुहुन्थ्यो, ढोगाउनुहुन्थ्यो। त्यो बेलामा धर्मको बारेमा खासै थाहा थिएन। अब ज्ञान त के राइट हो, what is रङ र what is right भन्ने कुरा मैले त्यसलाई चाहिँ डिफ्रेन्सिएट गर्न पनि सक्दिनँ थिएँ। तर त्यो बेला पनि मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो कि। त्यो सिकाउने क्रममा चाहिँ जस्तै खोला नालातिर होइन, मलाई के सिकाइएको थियो भन्दाखेरि चाहिँ पानी भनेको नाग हो, नाग देवता हो, खोला नाला भनेको चाहिँ गङ्गा माता हो होइन। यी कुराहरू मलाई सिकाइएको थियो। र जतिखेर पनि हामी खोला नालाको छेउमा पुग्दाखेरि मम्मीहरूले पनि ढोग्नुहुन्थ्यो, केही पैसा चढाउनुहुन्थ्यो, त्यस्तै मलाई पनि ढोगाउनुहुन्थ्यो। गर्दाखेरि युज टु भइसकेको थियो कि हामी पुल देख्दाखेरि इभन खोलामा पानी होस् नहोस् त्यो बगर देख्दाखेरि पनि हामी पुलमा जाने बित्तिकै ढोग्थ्यौँ। त्यति बेला म मधेसतिर बस्थेँ, त्यसरी ढोग्ने चलन थियो होइन। र त्यति बेलातिर हेर्ने हो भने होइन, खोला नाला पनि सफा थियो होइन। हुन त अब यसको विभिन्न कारण होला, फेरि जनसङ्ख्या दायाँ बायाँ भन्ने कुरा होला, तर मेरो विचारमा चाहिँ त्यो धर्मले गर्दा पनि केही न केही हदसम्म त्यो खोला नालालाई सफा पार्न सहयोग गरेको थियो। आजको दिनमा मलाई त्यही कल्चरले गर्दाखेरि, मलाई मेरो मम्मी बाबाले सिकाएको कल्चरले गर्दाखेरि नै कुनै पनि खोलामा मैले थुकेको धरी छैन, त्यो पनि काँचधरि मैले फालेको छैन। किन भन्दाखेरि मलाई भित्र मन नै त्यो मलाई चाहिँ कसियो क्या, त्यो मलाई चाहिँ त्यो जरा गाडिएको भएर चाहिँ कुनै पनि फोहोर फाल्नु भनेको चाहिँ पाप गर्नु भनेर मलाई लाग्छ क्या। मेरो नलेज आफ्नो ठाउँमा छ, साथसाथै धर्म पनि आफ्नो ठाउँमा छ क्या होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ मैले कहीँ पनि फोहोरहरू फालेको छैन खोला नालामा होइन। तर हेर्नुहोस् त आज काठमाडौँको बागमती नदी, इभन स्वयं बागमती नदी कति फोहोरी छ। त्यो भनेको धर्म हराएको, मान्छेबाट चाहिँ त्यो धर्मप्रतिको आस्था हराउँदै गएको। त्यो आस्था कसरी हरायो भन्दाखेरि चाहिँ यी विभिन्न कुराहरूले गर्दाखेरि आजको दिनमा हामीले हेर्नु न, धर्मको बेलामा विरोध गर्ने अनि धर्मप्रतिको मान्छे, धर्म मान्ने भन्दा पनि धर्म नमान्ने मान्छेहरूको चाहिँ बढी हाबी हुने क्या, जसले गर्दाखेरि चाहिँ सभ्यता हराउँदै गएको छ होइन, सेवा गर्ने भावनाहरू हराउँदै गएको छ। आजको दिनमा हेर्नु त पानी धरी किनेर खानुपर्छ, पानी बेच्ने जमाना आयो होइन। पहिला पहिला हेर्ने भने पानी त के दही दिने गरिन्थ्यो घरहरूमा, आफ्नो के छ, तर आजको दिनमा त्यस्तो छैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ धर्म जोगाउनुपर्छ, हामी सबैले जोगाउनुपर्छ। यदि तपाईँले तपाईँको भविष्य, तपाईँको बच्चाको, भाइ बहिनीहरूको भविष्य सुनौलो पार्न चाहनुहुन्छ, एउटा मानवताको एउटा सभ्यता सृजना गर्न चाहन्छौँ भने हामीले, तपाईँ मात्रै नभए हामी सबैले भने हामीले धर्मलाई जोगाउनुपर्छ। धर्म भयो भने केही न केही हदसम्म अज्ञानी व्यक्तिहरू पनि डिसिप्लिनमा बस्न सक्छन्, सभ्यता कायम हुन्छ होइन, र सेवाको भावना जागृत हुन्छ, जुन चाहिँ एक अर्का सबैलाई चाहिँ फाइदा हुन्छ। र यति भन्दै अलिक भिडियो लामै नै होला जस्तो छ, मैले यसमै टुङ्ग्याएँ। अब यसको अझै धेरै यसको चाहिँ बाटाहरू छन् होइन। र म अन्तमा के भन्न चाहन्छु भने धर्मगुरुहरूलाई पनि कृपया सबै धर्मगुरुहरूले चाहिँ धर्म एउटै हो, मान्ने तरिका मात्रै फरक हो, हाम्रो आस्थाको एउटा केन्द्रबिन्दु मात्रै हामीले विभिन्न रूपमा राख्छौँ, नत्र भए एउटै हो भन्ने हिसाबले गरिदिनु होला। कुनै पनि धर्मलाई नराम्रो नभनिदिनुहोस् होला होइन। सबै धर्मलाई सम्मान गरौँ। जय नेपाल, नमस्ते।